नमस्कार, एभिन्युज खबरको ब्रान्ड सो हो एभिन्युज एट बजार। ब्रान्ड निर्माता, विक्रेता र ग्राहकको ब्रान्डसँग सम्बन्धित सम्पूर्ण जानकारी हो एभिन्युज एट बजार। बजार चहल पहलदेखि बजार विश्लेषणसम्म सुरु गरौँ आजको बजार खबर। दर्शकवृन्द, जुन तपाईले मेरो साथमा देख्नु भएको छ यो बाइक, यो क्लेभल्यान्डको बाइक हो। यो ब्रान्डको बाइक नेपालमा भित्रिएको करिब 11 महिना भइसकेको छ। यसको सोरुम पानीपोखरीमा रहेको छ र यो 11 महिनाको अवधिभर यो ब्रान्डको बाइक करिब 30-35 वटाको हाराहारीमा बिक्री भइसकेको छ र यसको नेपाली बजार कस्तो छ, पछिल्लो समय यो ब्रान्डको कस्ता मोडलहरू बजारमा आएका छन्, आज हामी यसको विषयमा कुराकानी गर्नेछौँ।
र हामीसँग अहिले रिसेन्टली चारवटा मोडलको छ बाइकहरू, जसमा चाहिँ अब एउटाको कुरा गर्नुपर्दा एस डिलक्स छ। अब यो चाहिँ हाम्रो 250 cc क्याटेगोरीमा पर्छ, तर यसको एक्चुअल सिसी चाहिँ 223 cc हो। अब यसको पावरको कुरा गर्नुपर्दाखेरि 15.4 horse power at 7000 RPM छ र यसको टर्कको कुरा गर्नुपर्दाखेरि चाहिँ 16 Nm of torque at 7000 RPM नै छ। यसको फ्युल ट्याङ्कको क्यापेसिटीको कुरा गर्नुपर्दाखेरि चाहिँ 15 लिटर इन्क्लुडिङ रिजर्भ छ। अब तपाईँको टायरमा बाइक चाहिँ कम्फर्टेबल छ, दुईजना पनि इजिली बस्न सकिन्छ। अब तपाईँको यसको अफ रोड र अन रोडमा दुवै लेभलमा कम्फर्टेबल छ क्या बाइक। अब अगाडि ब्रेकको कुरा गर्नुपर्दाखेरि चाहिँ तपाईँको 320 mm of एमएमको डिस्क प्लेट चाहिँ छ, युज भएको छ। अब तपाईँको टायर 100 साइज छ अगाडि। अब सस्पेन्सन पनि अप साइड डाउन सस्पेन्सन छ, जुन अब नर्मल्ली बाइकहरूमा टेलिस्कोपिक सक नै आउँछ क्या, यसले गर्दाखेरि तपाईँको सस्पेन्सनमा अझै राम्रो हुन्छ। अब पछाडिको टायर कुरा गर्नुपर्दाखेरि चाहिँ तपाईँको 130 साइजको छ टायर, 17 इन्चको। अब अगाडि पछाडि नै ड्युअल डिस्क नै हो बाइकको। ब्रेकिङको कुरा, ब्रेकिङमा पनि पर्फर्मेन्स राम्रै दिन्छ तपाईँको। अब युज चाहिँ हाम्रोमा सबैमा अब नयाँ अब टेक्नोलोजी बाइक क्लासिक भए पनि तपाईँको मेटेरियल चाहिँ अब एल्मुनियमहरू अब मेटलहरू पनि राम्रै खालको युज भएको छ। अब तपाईँको बाइकमा अरू कुरा गर्नुपर्दाखेरि पावर इन्जिन चाहिँ हाम्रो पुस रड सिस्टममा छ क्या इन्जिन। तपाईँको अहिले नर्मल्ली केमचेनको युज हुन्छ बाइकहरूमा चाहिँ, हाम्रो चाहिँ पुस रड सिस्टममा युज छ, जुन चाहिँ अब तपाईँको पहिला रोयल इनफिल्डको क्लासिक 350 अनि त्यसपछि हार्लीहरूमा पनि यही नै युज हुन्छ क्या। अनि यसको अरू कुरा गर्नुपर्दाखेरि चाहिँ त्यो पछाडिको चाहिँ 5 स्टेज एडजस्टेबल सक छ, ट्विन सक हो। बाइकको स्पिड 5 गियर स्पिड छ यसको चाहिँ। तपाईँको नर्मल्ली 110 स्पिडसम्म चाहिँ हाई स्पिड चाहिँ लानु मिल्छ। तपाईँको स्पेसली कम्फर्टेबलको लागि भएर मान्छेहरूलाई चाहिँ हाइवेमा पनि सजिलो नै हुन्छ बाइकको। कलर चाहिँ तपाईँको दुईवटा कलर भेरिएन्ट छ, एउटा रेडमा छ अनि एउटा ब्ल्याकमा छ, दुईवटा कलर भेरिएन्ट छ। तपाईँको यसको माइलेजको कुरा गर्नुपर्दा चाहिँ 35 किलोमिटर पर लिटर दिन्छ। अब तपाईँको अफ रोडमा हाइवेहरू जाँदाखेरि चाहिँ हाइवेमा तपाईँको 35 to 40, अब काठमाडौँ भ्यालीमा त धेरै जाम हुनेको रिजनले तपाईँको 30-35 को रेन्जमा चाहिँ इजिली दिन्छ। अब यसको लुक्स वाइज र डिजाइन वाइज चाहिँ तपाईँको क्लासिक लुक भएको हुनाले चाहिँ अलिकति एजेड मान्छेहरू 40 क्रस एजको उहाँहरूलाई चाहिँ अब कम्फर्टेबलको हिसाबले अब पछिको ढाडको पछाडिको पेन हुँदैन, त्यो हिसाबले चाहिँ हामीले स्पेसली उहाँहरूलाई टार्गेट गरेर चाहिँ मगाएको बाइक हो यो चाहिँ। अब मिसफिटको कुरा गर्नुपर्दा चाहिँ 1960sमा त्यो जिपी बाइकहरूको मोडलबाट चाहिँ इन्सपायर भएर डिजाइन गरिएको हो यो मोडल। अब तपाईँको हर्स पावर कुरा गर्नुपर्दाखेरि 16.4 horse power at 7000 RPM छ र अर्को टर्कको कुरा गर्नुपर्दाखेरि चाहिँ 18 Nm of torque at 5500 RPM। अब which is quite powerful भनौँ न। नर्मल्ली अब तपाईँको स्पिडमा पनि अब च्यासिसको कुरा गर्नुपर्दा हाई स्पिडमा पनि स्टेबलको लागि चाहिँ डिजाइन गरिएको हो। अब ब्रेकिङको कुरा गर्नुपर्दा चाहिँ 320 mm of braking use गरेको छ, 4 पिस्टन क्यालिबर युज गरेर। अनि पछाडि पनि डिस्क ब्रेक नै हो, 220 mm को डिस्क ब्रेक युज गरेको छ, 2 पिस्टन क्यालिबर। अब सक कुरा गर्नुपर्दा सकको चाहिँ अगाडि अपसाइड डाउन सक नै हो। अब which give more comfortable तपाईँको राइड गर्दाखेरि। अब पछाडि पनि अब क्याफे रेसर टाइपको डिजाइन भएको हुनाले पछाडि चाहिँ मोनोसकको सट्टा अब त्यही ट्विन सक नै राखेको छ, फाइभ स्टेज एडजस्टेबलको। अब तपाईँको बाइक चाहिँ 2 सिटर नै हो। अब यो सिट कौल चाहिँ तपाईँको अलिकति लुक्सको लागि अब राम्रो लुक्स डिजाइन लुक्स होस् भनेर युज गरेको। अनि अब यसको अर्को कुरा गर्नुपर्दाखेरि यसमा तपाईँको कोन फिल्टर युज भएको छ। नर्मल बाइकहरूमा चाहिँ ओइल फिल्टर युज हुन्थ्यो, त्यो पावरको लागि क्या अझै पनि हाई स्पिडको लागि चाहिँ युज गरेको हो। अनि तपाईँको यसको चाहिँ स्पिडको कुरा गर्नुपर्दाखेरि टप स्पिड चाहिँ त्यही 130 120 किलोमिटर पर आवरमा जान्छ। फ्युल ट्याङ्कको कुरा गर्नुपर्दाखेरि चाहिँ तपाईँको 16 लिटरको फ्युल ट्याङ्क क्यापेसिटी छ। माइलेज पनि यसको पनि हाम्रो 35 नै छ माइलेज। अब हाइवेमा 35 to 40, अब काठमाडौँ भ्यालीभित्र चाहिँ 35 30को रेन्जमा चाहिँ माइलेज दिन्छ। अगाडिको टायरको साइजको कुरा गर्नुपर्दा 100/90/18 को छ, 18 इन्चको टायर। पछाडि चाहिँ 120/18 को छ, युज भएको छ। यसको ग्राउन्ड क्लियरेन्स चाहिँ 150 mm को छ र बाइकको वेट चाहिँ तपाईँको 147 kg छ। नर्मल सिट हाइट चाहिँ त्यही नर्मली 5 feet 5.4 5.2को हाइट भएको मान्छेहरूले इजिली नै चलाउन सक्नुहुन्छ। अब यसको पनि क्लासिक डिजाइन भएको हुनाले मिटर चाहिँ पुरा एनालग नै छ। डिजिटलमा चाहिँ तपाईँको त्यो किलोमिटर र ट्रिप मिटरहरू चाहिँ डिजिटलमा छ। अरू चाहिँ नर्मल स्पिड आरपिएमहरू चाहिँ तपाईँको एनालगमा नै छ यसको। प्लस यसको अर्को फ्युल इन्डिकेटर चाहिँ हाम्रो यसमा चाहिँ क्लासिक डिजाइनहरूमा चाहिँ नर्मली युज हुँदैन नि त, त्यही भएर। अब यसको प्राइस चाहिँ 4,95,000 छ, जसमा तपाईँको डिस्काउन्ट 8,000 प्लस गिभ अवे चाहिँ हाम्रो सिरो हेलमेट छ एउटा स्पेनिस ब्रान्डको। र हाम्रो अर्को मोडल चाहिँ स्क्लाम्बर छ। अब तपाईँको यसको कुरा गर्नुपर्दा चाहिँ नेपालको तपाईँको बोथ अफ रोड र अन रोड तपाईँको दुवै रोड कन्डिसनलाई चाहिँ स्मुथ छ बाइक पर्फर्मेन्स। अब तपाईँको बसेपछि बाइकको पावरको कुरा गर्नुपर्दाखेरि चाहिँ नि 15.4 horse power at 8000 RPM छ। र तपाईँको टर्कको कुरा गर्नुपर्दा चाहिँ 16 Nm of torque at 7000 RPM छ। तपाईँको हर्स पावर र टर्क चाहिँ सेम नै छ यसको बाइकको। बाइकको पनि लाइट वेट छ, तपाईँको नर्मल्ली 119 kg छ बाइकको वेट। अब नर्मल्ली तपाईँको अलिकति भनौँ न अफ रोड जाँदाखेरि राइड जाँदाखेरि चाहिँ नि अब वेटको कारणले चाहिँ अब हत्तपत्त लडिहाल्दैन बाइक पनि। अब तपाईँको यसको ग्राउन्ड क्लियरेन्सको कुरा गर्नुपर्दा चाहिँ 165 mm, 185 mm of ground clearance छ। अब तपाईँको नर्मल्ली 5.5 feet 5.4 height भएको मान्छेहरूले चाहिँ इजिली नै यो बाइक राइड गर्न चाहिँ सक्नुहुन्छ। तपाईँको अर्को यसको चाहिँ नेपालको लागि चाहिँ एकदम भनौँ न नेपालको रोड कन्डिसन हेरेर चाहिँ एकदम अब बेस्ट नै भन्नु पऱ्यो। अब तपाईँको टायरहरू हत्तपत्त अब अफ रोडमा पनि एउटा छुट्टै लेभलको कन्फिडेन्ट आउँछ बाइक चलाउँदाखेरि। अब तपाईँको यो चाहिँ टिनेजर्सदेखि लिएर तपाईँको अब एबभ 50 एजको उहाँ सबै मान्छेलाई, एज ग्रुपको मान्छेहरूलाई चाहिँ बाइक चाहिँ अलिकति राम्रो नै छ भनौँ न, उहाँहरूको लागि अब एट्र्याक्टिभ नै छ बाइक चाहिँ। अब यसको कुरा गियरको कुरा 5 गियरको स्पिडको छ बाइक। अब नर्मल्ली तपाईँको 100 110को स्पिडमा चाहिँ बाइक गइरहेको हुन्छ। बाइकमा भाइब्रेसनहरू पनि छैन। अब तपाईँको एउटा क्लासिक डिजाइनमा चाहिँ तपाईँको अब अफ रोडिङ पनि जान मिल्यो, अब अन रोड पनि तपाईँको चाहिँ बाइक चाहिँ राम्रै नै पर्फर्मेन्स वाइज राम्रै छ। अब तपाईँको यसको कोल्ड स्टार्ट प्रब्लम पनि छैन, हामीसँग किक स्टार्टको पनि युज गरेको छ बाइकमा। अब यसमा पनि मिटरको कुरा गर्नुपर्दा चाहिँ क्लासिक नै युज गरेको छ, क्लासिक डिजाइनको मिटर युज गरेको छ। अब तपाईँको आरपिएम र स्पिडको हामीले चाहिँ उ छ, एउटा फ्युलको छैन। फ्युल ट्याङ्क चाहिँ तपाईँको यसको 15 लिटर इन्क्लुडिङ रिजर्भ छ। तपाईँको माइलेज अबाउट त्यही 30-35को रेन्जमा छ। अब प्राइसको कुरा गर्नुपर्दा चाहिँ तपाईँको 4,65,000 छ, त्यसमा 8,000 रुपिस डिस्काउन्ट छ र सिरो हेलमेट एउटा हाम्रो गिभ अवेमा दिइरहेको छौँ। कलर भेरिएन्ट चाहिँ हाम्रो तिनवटा कलर भेरिएन्टमा एभाइलेबल छ हजुरलाई। एउटा ब्ल्याक भयो, ओरेन्ज र अनि हाम्रो चाहिँ आर्मी ग्रिनमा एउटा एभाइलेबल छ। यो चाहिँ हाम्रो FXR 125 cc street legal dirt bike हो। अब तपाईँलाई चाहिँ यसलाई चाहिँ एउटा अब unique product from a unique company भनेर पनि जान्न सकिन्छ। अब तपाईँको यसको पावरको कुरा गर्दाखेरि चाहिँ नि 8.4 horse HP चाहिँ तपाईँको हर्स पावर प्रोभाइड गर्छ 7000 आरपिएममा र टर्क चाहिँ 6.9 Nm of torque at 7000 RPM नै छ। तपाईँको यो चाहिँ स्पेसल्ली हामीले चाहिँ अब प्रोजेक्टहरू हुन्छ नि अब नेपालमा, अब तपाईँको कता बाटोको हाइड्रो पावर प्रोजेक्टहरूमा अब जानलाई जुन अब हिँड्दाखेरि 1 घन्टा लाग्ने ठाउँमा तपाईँको नर्मल्ली यसमा चाहिँ 10 मिनट्समै पुग्न सकिन्छ। त्यो चाहिँ हामीले त्यसलाई फोकस गरेर लिएर आएको मोडल हो। अब तपाईँको अगाडि नै पछाडि नै डिस्क ब्रेक नै युज गरेको छ हामीले यसमा, ट्विन पिस्टन क्यालिबर नै छ।
अब ग्राउन्ड क्लियरेन्स पनि तपाईँको यसमा चाहिँ अब तपाईँको खोलाहरूमा पनि लाँदाखेरि पनि हतपत्त छुँदैन भनौँ न। तपाईँको 360 mm of ground clearance चाहिँ छ क्या यो बाइकमा। अब फ्युल ट्याङ्कको क्यापेसिटीको कुरा गर्नुपर्दा चाहिँ 3.2 लिटर छ, तर तपाईँको यसमा माइलेज चाहिँ 50-50को रेन्जमा छ क्या माइलेज चाहिँ। अब तपाईँको यसमा अब युज भएको चाहिँ किक स्टार्ट प्रब्लम पनि हुँदैन हाम्रो, कोल्ड स्टार्टमा चाहिँ किक पनि युज गरेको छ। अब कलर भेरिएन्ट चाहिँ हाम्रोमा यसमा तिनवटा छ, एउटा ब्ल्याक छ, एउटा ब्लू र अनि अर्को चाहिँ पुरै नियोन ग्रिनमा युज गरेको छ। अब हाइट चाहिँ तपाईँको यसमा 760 mmको छ सिट हाइट। अब त्यसमा चाहिँ जसमा तपाईँको 4 5 5 5 फिटको मान्छेहरूले चाहिँ अब इजिली भ्याउन सक्नुहुन्छ, राइड गर्दाखेरि गाह्रो पर्दैन। प्लस यसको तपाईँको सस्पेन्सनको चाहिँ युज कुरा गर्नुपर्दाखेरि चाहिँ अफ रोडमा पनि तपाईँलाई त्यस्तो थचारेको फिल हुँदैन कि अफ रोडकोमा सस्पेन्सनहरू पनि। बाइकको वेट चाहिँ जम्मा 87 केजीको छ बाइक, सिङ्गल सिटर, एकजनाले चलाएर अब तपाईँको त्यस्तो यताउता लगेर अफ रोडको लागि युज गर्न मिल्छ। यसको प्राइसको कुरा गर्नुपर्दाखेरि चाहिँ 2,99,000 छ, जसमा तपाईँको यसमा 10,000 रुपिस डिस्काउन्ट प्लस एउटा सिरो हेलमेट चाहिँ गिभ अवेमा छ हजुरहरूलाई।
यहाँले यहाँहरूको बाइकको चारवटा डिजाइनको बारेमा हामीहरूलाई जानकारी दिनुभयो होइन? यो ब्रान्डको बाइकको चाहिँ वारेन्टी ग्यारेन्टी के के छ?
वारेन्टी चाहिँ तपाईँको इन्जिनमा 1 इयर अनि प्लस सस्पेन्सनहरूमा पनि 1 इयरको वारेन्टी छ। प्लस तपाईँको सर्भिसिङ चाहिँ 5वटा फ्री छ हाम्रो।
5वटा फ्री छ। सर्भिसिङको लागि चाहिँ कहाँ सम्पर्क गर्नुपर्ने हुन्छ? काठमाडौँमा तपाईँहरूको चाहिँ सोरुम कहाँ कहाँ छ?
अहिलेलाई चाहिँ हाम्रो हाललाई चाहिँ यहीँ पानीपोखरीमै छ। अब बिस्तारै प्लानिङमा टेकुमा हुँदैछ एउटा नयाँ सर्भिस सेन्टर प्लस सोरुम, र भ्याली बाहिर चाहिँ पोखरा र चितवनमा हामीले अब पोखरा, चितवन, धरान।
प्लानिङ गरिरहनु भएको छ।
हजुर,
सर्भिसिङ चाहिँ पहिलो सर्भिसिङ कति समयमा गर्नुपर्छ?
पहिलो सर्भिसिङ चाहिँ तपाईँको 500 किलोमिटरको हुन्छ।
500 किलोमिटरमा गर्नुपर्ने हुन्छ।
हजुर,
जस्तो कि काठमाडौँमा त यहाँहरूको सोरुम एक ठाउँमा मात्रै रहेको छ। काठमाडौँभन्दा बाहिरको मानिसहरूले पनि यदि यो बाइक चढ्न चाहनुभयो भने उहाँहरूले बुटवल लानुहुन्छ, त्यसपछि सर्भिसिङको लागि प्रब्लम हुन्छ नि त, त्यसको लागि के कस्तो
सर्भिसिङको लागि चाहिँ उहाँहरूलाई हामीले अब एउटा कसो कुनै सर्टेन ग्यारेजमा हामीले कन्ट्याक्ट गराइदिन्छौँ हाम्रो लिङ्क भएको, अनि उहाँहरूले यहीँको वारेन्टीकै सर्भिसिङ चाहिँ उहाँ गर्न सक्नुहुन्छ।
पार्ट्सहरू कतिको पाउँछ? यो
पार्ट्स चाहिँ हजुरको सबै नै एभाइलेबल छ। अब इनकेस कहिलेकाहीँ कुनै पार्ट्स स्टकमा छैन रहेछ भने पनि हामीले अब स्टकमा भएको बाइककोबाट गरेर कस्टमरको लागि त्यति सर्भिस चाहिँ गर्न सक्छौँ रिप्लेस गरिदिएर।
कति भयो यहाँले यो सोरुम खोल्नु भएको?
यो 1 इयर, लगभग 1 इयरको हुन लाग्यो सर्भिस सेन्टर।
1 इयर हुन लाग्यो। अनि यहाँहरूको ब्रान्डको यो बाइकहरूलाई लिएर चाहिँ ग्राहकहरूको प्रतिक्रिया कस्तो पाउनुभएको छ यहाँहरूले?
उहाँहरूको सबै फिडब्याक चाहिँ अब राम्रै छ। मेसिनरी सामान हो, कहिलेकाहीँ प्रब्लम आउँछ, त्यो पनि उहाँहरूलाई हामीले जुन ठाउँमा प्रब्लम परेको छ त्यहीँ नै गएर हामीले सर्भिस दिइरहेको छौँ अहिलेसम्मलाई।
11 महिना भयो नेपालमा मात्र एउटा सोरुम छ।
हजुर,
यहाँहरूले नेपालमा यो क्लेभल्यान्डको ब्रान्डको बाइक भित्र्याउनु भयो होइन? अहिलेसम्म यो 11 महिनामा चाहिँ कतिवटा जति चाहिँ यहाँहरूले बिक्री गर्नुभयो?
त्यही 30-35को रेन्जमा चाहिँ सेल्स भयो हाम्रो अहिलेसम्म।
सेल्स भएको छ। जस्तो कि लिनलाई कस्तो माध्यम छ, बुकिङ गर्नुपर्ने हुन्छ कि डाइरेक्ट उहाँहरू यहाँ आएर सम्पर्क गरेपछि आफूहरूले हेरेर टेस्ट राइड गरेर त्यसपछि लिन सक्नुहुन्छ, कस्तो सुविधा छ?
कस्टमरहरू यहाँ आफै आएर टेस्ट राइड गरेर उहाँहरूले लिन सक्नुहुन्छ। अब केही दिनपछि लिनुहुन्छ भने उहाँहरूले बुकिङ गर्नुभयो भने कलर भेरिएन्टमा पनि उहाँहरूले पाउनुभयो, उहाँहरूले खोज्नु भएको अब कुनै कलरमा भेरिएन्टमा एउटा दुइटा पिस मात्र बाँकी हुनसक्छ, त्यसमा अब कहिले जान्छ के थाहा हुँदैन, त्यसको लागि बुकिङ गर्नुभयो राम्रो हुन्छ उहाँहरूले।
जस्तो फाइनेन्सको सुविधा छ कि के छ?
फाइनेन्सको पनि सुविधा छ हाम्रोमा। कस्टमरले चाहिँ 50% डाउन पेमेन्ट गरेर चाहिँ फाइनेन्सको सुविधा लिन सक्नुहुन्छ।
प्लानिङ के छ अब? जस्तो कि चारवटा मोडल त हामीसँग अलरेडी छ, त्यो बाहेकको चाहिँ कुन कुन भित्र्याउँदै हुनुहुन्छ, केही जानकारी छ?
अब हाम्रो नयाँ अर्को चारवटा मोडल आउँदैछ, त्यसमा दुईवटा टुररमा र दुईवटा चाहिँ डर्ट सेगमेन्ट रहेको छ। अहिले चाहिँ हाम्रो टोटल्ली क्लासिकहरू नै छ नि त। अब त्यसमा 250 र 450 सिसीमा आउँदैछ, दुइटै बाइक चारवटा मोडल छ। अब त्यसलाई चाहिँ हुलिगन मोडलमा आउँदैछ नयाँ।
जस्तो कि नेपालमा क्लेभल्यान्ड ब्रान्ड यहाँहरूले भित्र्याउनु भयो, लगभग 11 महिना भइसकेको छ, 35-40वटा बिक्री पनि गरिसक्नु भएको छ। यहाँहरूले सोरुम एउटा मात्रै छ काठमाडौँमा। अन्य बाइकहरूको, अन्य ब्रान्डको बाइकहरूको सोरुमहरूले यहाँलाई कतिको सपोर्ट गरेका छन्, के भन्छन् प्रतिस्पर्धात्मक रूपमा चाहिँ कतिको प्रतिस्पर्धा गर्नु परेको छ उनीहरूसँग?
अब नयाँ कम्पनी फर्स्टमा त गाह्रै नै हुन्छ स्टेबल हुन।
अब सबभन्दा पहिला अरू कम्पिटिसनमा भन्दा पनि हामीले चाहिँ कस्टमरको सेटिस्फ्याक्सनतिर चाहिँ अलिकति ध्यान दिएर त्यही हिसाबले चाहिँ मार्केटिङमा जाँदै नै छौँ भनौँ न। अब कस्टमर नै त हो नि हाम्रो त सबभन्दा फर्स्टमा, अब कम्पिटिटर भन्दा पनि अब त्यही कस्टमरलाई नै हामीले चाहिँ राम्रो सर्भिस दिएर उहाँहरूबाट चाहिँ अरू थप थप कस्टमरहरू ल्याउने चाहिँ ट्राई गर्दैछौँ।
नेपालमा पहिलोचोटि यो ब्रान्ड भित्राउँदाखेरि धेरैको मनसाय चाहिँ यसको पार्ट्सहरू नपाइएला होइन, अनि सर्भिसिङको कुराहरूलाई लिएर पनि अलिकति चिन्तित हुनुहुन्छ, उहाँहरूलाई के भन्नुहुन्छ?
पार्ट्स चाहिँ सबै नै एभाइलेबल छ हाम्रोमा, तपाईँहरूले त्यसको लागि चाहिँ प्रब्लम चाहिँ केही पनि गर्नु पर्दैन। प्लस तपाईँको पार्ट्सहरू एक्सपेन्सिभ पनि छैन। नर्मली तपाईँको एकचोटि सर्भिसिङ गर्दाखेरि 1000 to 1500मा तपाईँले एउटा सर्भिसिङ गर्न सक्नुहुन्छ। प्लस पार्ट्सहरू पनि त्यस्तो एक्सपेन्सिभ चाहिँ छैन, एफोर्डेबल प्राइसमै पाउनुहुन्छ पार्ट्सहरू सबै।
दर्शकवृन्द, यति बेला हामी चार पाङ्ग्रे सवारी साधन कियाको सोरुममा आइपुगेका छौँ। यो सोरुम गैरीधारामा रहेको छ, जुन मेरो पछाडि देख्नुभएको छ तपाईँहरूले यो गाडी, यो कियाको सेल्टस भन्ने यो गाडी नेपालमा 25 दिन अगाडि भित्रिएको हो र कियाले विगत 25 वर्षदेखि नेपाली बजारमा आफ्नो सवारी साधन बिक्री वितरण गर्दै आइरहेको छ र यो 25 दिन अगाडि भित्रिएको सेल्टसको खास यसमा के छ विशेषता, यसको विषयमा आज हामी कुराकानी गर्नेछौँ।
नमस्ते, म रोजेन्द्र महर्जन, कन्टिनेन्टलको किया डिभिजन अन्डर सेल्स डिपार्टमेन्टमा म आबद्ध छु। आज हामी किया सेल्टोस HTK प्लसको बारेमा कुरा गर्दैछौँ। यो गाडी नेपालमा हालसालै झन्डै 20-25 दिन जति भयो यो हामीले लन्च गरेको यो गाडी नेपालमा। यो गाडीको कुरा गर्नुपर्दा यो गाडी भारत 6 को इन्जिनबाट बनेको, जुन इन्जिन भनेको हजुरको इन्भाइरोमेन्ट फ्रेन्डली, जुन सल्फर यसमा जुन पेट्रोलमा जुन फ्युलमा हाम्रो जति सल्फर कन्टेन्ट हुन्छ यसमा चाहिँ हजुरको झन्डै 10% मात्रै यसले फ्याल्छ, जुन भनेको इन्भाइरोमेन्ट फ्रेन्डली नै छ यो गाडी अरू जस्तै अरू गाडीभन्दा। यो गाडीमा हजुरले हार्टबिट DRL र प्रोजेक्टर लाइट प्लस हजुरको फग ल्याम्प जुन हुस्सुको लाइट त्यो पनि हजुरले यो गाडीबाट पाउन सक्नुहुन्छ। र यो गाडीको अगाडिको फेस हजुरले हेर्नुहुन्छ भने यो ग्रिल जुन कियाको टाइगर नोज ग्रिल भन्छौँ हामी, यो भनेको एउटा अरू गाडीभन्दा डिफ्रेन्ट छ र अलिकति यो गाडी जुन डिजाइन गरेको छ अलिकति एग्रेसिभ र डिफ्रेन्ट गाडी छ अरू गाडीभन्दा। यो गाडीको इन्जिनको कुरा गर्नुपर्दा यो गाडीमा हजुरले इनलाइन 4 सिलिन्डर इन्जिन पाउनु सक्नुहुन्छ र यो गाडीको म्याक्स पावरको कुरा गर्नुपर्दा हजुरको यसको पावर भनेको 115 PS को पावर छ र हजुरको टर्कको कुरा गर्नुपर्दा म्याक्स हजुरको यसको टर्क भनेको 144 NM torque छ यसमा। यो गाडीमा हजुरले किलेस इन्ट्री र पुस स्टार्ट बटन पाउन सक्नुहुन्छ र यो गाडी यहाँनिर हजुरको इन्डिकेटर बटन छ र हजुरको की बिना नै हजुर भित्र जान सक्नुहुन्छ। अब हामी भित्रको बारेमा हजुरलाई भन्दैछौँ। हजुरको यो गाडीमा हजुरले स्टेट माउन्टेड कन्ट्रोलको थ्रुबाट हजुरले एप्पल कारप्ले, एन्ड्रोइड अटो चलाउन सक्नुहुन्छ। यदि हजुरको फ्यामिली वा हजुरको साथीभाइले फोन गर्दै हुनुहुन्छ भने हजुरले यो बटनबाट हजुरले फोन रिसिभ गर्ने, काट्ने र इफ हजुरको एन्ड्रोइड फोन छ भने हजुरको भोइस कमान्डबाट पनि हजुरले यो बटन थिचेर कसैलाई फोन गर्न सक्नुहुन्छ वा नभए हजुरले गुगल म्यापहरू केही हजुरको गुगल म्यापहरू हजुरले खोल्न सक्नुहुन्छ। र हजुरको यसको बटन यो मोडको बटनबाट हजुरले यताबाट हजुर रेडियो मिडियाहरू वा हजुरको कुनै अर्को मिडियाको अप्सनहरू वा अरू अरू हजुरले यो मोडको थ्रुबाट हजुरले चेन्ज गर्न सक्नुहुन्छ। र यताको कुरा गर्नुपर्दा हजुरले यो गाडीमा क्रुज कन्ट्रोल पनि पाउन सक्नुहुन्छ। जस्तो हाइवेको लागि हजुरले अब हजुरलाई कुनै हजुरको स्पिड हजुरले मेन्टेन गरेर चलाउन चाहनुहुन्छ भने हजुरले क्रुज कन्ट्रोल थ्रुबाट हजुरले सेटिङमा सेट गरेर चलाउन सक्नुहुन्छ। र हजुरको यताबाट यो अर्को बटन छ हजुरको जुन हजुरले यो गेसोमिटरमा हजुरले सेलेक्ट गरेर हजुर सेटिङ्सहरू हजुरले चलाउन सक्नुहुन्छ। यो गाडीमा हजुरले सेन्टर डोर लकिङ सिस्टम र ORVM जुन हजुरले इलेक्ट्रोनिकल्ली हजुरले अटो फोल्ड र अटो एडजस्ट गर्न सक्नुहुन्छ। जस्तै कि यसरी हजुरले अटो फोल्ड र हजुरले सेन्ट्रल डोर लक गर्न सक्नुहुन्छ सबै डोरहरू। र हजुरले अब यता कुरा गर्नुपर्दा हजुरको यो गाडीमा हजुरले 8 इन्चको हजुरले स्क्रिन हजुरले पाउन सक्नुहुन्छ र हजुरको यहाँभित्र हजुरले धेरै फिचर्सहरू हजुरले चलाउन सक्नुहुन्छ। फर इक्जाम्पल हजुरले साउन्ड मुड ल्याम्प जुन अरू गाडीमा हजुरले त्यो पाउन सक्नुहुन्न। जस्तै कि यो भनेको हजुर के हो भने जब हजुरको गीतहरू बज्दा चाहिँ जुन बेसले हजुरको साउन्ड इफेक्टहरू यताबाट हजुरको आउँछ। यो साउन्ड मुडकै ल्याम्पको बारेमा कुरा गर्नुपर्दा हजुरले अब हजुरको मुड अनुसार हजुरले डिफ्रेन्ट हजुर ट्राभलिङको मुड लाइटहरू सेट गर्न सक्नुहुन्छ वा रोमान्सको, पार्टीको वा हजुर ग्लो अनुसार पनि हजुरले कलरहरू चेन्ज गर्न सक्नुहुन्छ। र यसमा अरू गाडीभन्दा एउटा एक्स्ट्रा फिचर्स चाहिँ के छ भने हजुरको वाइल ड्राइभिङ पनि हजुरले रेयर भ्यू हजुरले हेर्न सक्नुहुन्छ। फर इक्जाम्पल हजुर हामी यो गाडी अहिले स्टार्टमा छ र हामी मोसनमा छौँ भने हजुरले ड्राइभ गर्दा पनि यो रेयर भ्यूमा हजुरले हेर्न सक्नुहुन्छ। यो गाडीको सिटको कुरा गर्नुपर्दा हजुरले हाइड्रोलिकली हजुरले एडजस्ट गर्न सक्नुहुन्छ, तल माथि भयो र हजुरको अगाडि पछाडि हजुरले यसरी एडजस्ट गर्न सक्नुहुन्छ। र हजुरको अब स्टेरिङकै कुरा गर्नुपर्दा हजुरले यो स्टेरिङमा हजुरले टिल्ट मात्र गर्न सक्नुहुन्छ र हजुरले यो यसरी टिल्ट गर्न सक्नुहुन्छ र योभन्दा माथि भेरिएन्टमा जानुभयो भने टिल्ट र टेलिस्कोपिक दुइटै हुन्छ। यो गाडीको पछाडिको पार्टको कुरा गर्नुपर्दा हजुरले यो गाडीमा रेयर क्यामेरा र हजुरले सेन्सर पाउनुहुन्छ। र हजुरको बुट स्पेसको कुरा गर्नुपर्दा हजुरले 433 लिटर्सको बुट स्पेस हजुरले पाउनुहुन्छ र सँगसँगै हजुरले पार्सल ट्रे पनि हजुरले पाउन सक्नुहुन्छ। र हजुरले यसमा साइडमा आएर हजुर हेर्नुहुन्छ भने हजुरले पछाडि रियरमा हजुरको विन्डोमा हजुरले सनसेट कर्टन्स पनि हजुरले पाउन सक्नुहुन्छ। हजुरको लगेज धेरै छ भने हजुरले यसरी फोल्ड गरेर हजुरको पछाडि हजुरले धेरै स्पेस पाउनुहुन्छ र हजुरले धेरैभन्दा धेरै सामान राख्न सक्नुहुन्छ।
यहाँले आज कियाको सेल्टसको बारेमा जानकारी दिनुभयो होइन, यसको वारेन्टी ग्यारेन्टीको कुरा गर्नुपर्दा के छ?
हजुर सर, यस्तो छ, वारेन्टीको कुरा गर्नुपर्दा चाहिँ हजुरको हाम्रो यो गाडीमा चाहिँ हामीले 3 इयर्स वा 1 lakh kilometer whichever comes first त्यो चाहिँ हामीले वारेन्टी दिइरहेछौँ। र साथसाथै अब यो गाडीमा चाहिँ हामीले जस्तै यो road tax 1 year road tax चाहिँ हामीले दिइरहेछौँ। र यो गाडीकै कुरा भन्दा प्राइसको हजुरलाई उत्सुकता भइरह होला, जस्तै कति छ यो प्राइस भनेर। यो गाडी चाहिँ हामीले अहिले चाहिँ खास एक्चुअल हामीले चाहिँ MRP चाहिँ हाम्रो चाहिँ 5340 हो, 53,40,000, र हामीले चाहिँ अहिले 1,50,000 डिस्काउन्ट दिइरहेछौँ, जुन हजुरले 51,90,000मा पाउन सक्नुहुन्छ।
जस्तो कि ग्राहकहरू डाइरेक्ट सोरुममा गएर यो गाडी लिन सक्नुहुन्छ कि या बुकिङ के छ त्यस्तो सुविधा?
सर यस्तो छ, बुकिङ चाहिँ हाम्रो अहिले जुन हाम्रो चाहिँ धेरै बुकिङ भइरहेछ र हजुरको अब हजुरले गाडी लिन चाहनुहुन्छ भने हाम्रो गाडी चाहिँ हाम्रो सोरुममा एभाइलेबल नै छ, हजुरले एनी टाइम आएर लिन सक्नुहुन्छ।
अहिले यति बेला बुकिङ गर्नु पर्दैन, बुकिङ गरिसकेकोले पाइरहनु भएको छ कि या नयाँ? अब जस्तो म आएँ, मेरो लागि चाहिँ मैले लिन पऱ्यो भने डाइरेक्ट म आएर यहाँ लिएर जान सक्छु, के छ?
हजुर हजुर, यस्तो छ, हजुरको अब बुकिङ पनि हाम्रो यो सेल्टोसमा हजुरको 6-7वटा भेरिएन्ट छ होइन। अब त्यसमध्ये अब हजुरलाई अहिले हामीसँग यहाँ एभाइलेबल भनेको HTK plus छ र सँगसँगै अर्को गाडी अरू गाडी पनि भेरिएन्ट पनि आइरहेको छ। त्यो भएर चाहिँ अब हजुरलाई HTK plus variant हजुरले सोच्दै हुनुहुन्छ वा किन्ने सोचाइ छ भने चाहिँ हजुरले यो गाडी अहिलेको अहिले नै हजुरको डेलिभरी चाहिँ हामीले गरिरहेछौँ।
जस्तो कि यहाँहरूले नाडामा पनि यसको पिक्चर देखाएर बुकिङ खुलाउनु भएको थियो, त्यति बेला कति बुकिङ आयो र बुकिङ गरेका मध्ये कतिजनालाई चाहिँ अभाइलेबल गराइसक्नु भएको छ?
हजुर हजुर हजुर, सर यस्तो छ हजुरको अब बुकिङ नाडाको जुन बुकिङ छ हाम्रो केही नभए पनि हजुरको 150 प्लस नै बुकिङ छ होइन। अनि हजुरको अब एभाइलेबिलिटीको कुरा गर्नु हाम्रो जुन अलमोस्ट हामीले 40 युनिट चाहिँ हामीले बजारमा हामीले सबै कस्टमरलाई हामीले डेलिभर गरिसकेका छौँ एसडिके प्लस चाहिँ।
अनि यहाँहरूको यो सोरुम चाहिँ काठमाडौँको कुन कुन स्थानमा छ र काठमाडौँभन्दा बाहिर कतिवटा स्थानमा छ, के छ?
अब हजुरको भ्यालीकै कुरा गर्नुपर्दा हाम्रोमा अहिले हामीले चाहिँ यहीँ हजुरको गैरीधारा भयो, अर्को महाराजगञ्ज भयो र हजुरको जावलाखेलमा हजुरले पाउन सक्नुहुन्छ र प्लस हाम्रो डिफ्रेन्ट धेरै ठाउँमा हजुरको हाम्रो डिलरसिपहरू छन्।
जस्तो कि यो गाडी खरिद गरिसकेपछि यसको सर्भिसिङको कुराहरू पनि आउँछ। पहिलो सर्भिसिङ कहिले गर्नुपर्ने हुन्छ र यहाँहरूको कम्पनीको तर्फबाट सर्भिसिङको लागि चाहिँ के कस्तो सुविधा छ, यहाँहरूको तर्फबाट कतिवटा सर्भिसिङ चाहिँ फ्री छ?
सर्भिसिङको कुरा गर्नुपर्दा हजुरले 1 इयरको सर्भिसिङ पाउन सक्नुहुन्छ, जुन हजुरले 4-4 thousand kilometer or 4-4 months डिफ्रेन्समा हजुरले गर्न सक्नुहुन्छ र हजुरले 3वटा सर्भिसिङ हजुरले पाउन सक्नुहुन्छ कम्पनीतर्फ 3वटा सर्भिसिङ।
कम्पनीको तर्फबाट तिनवटा सर्भिसिङ पाइन्छ। सर्भिसिङ सँगै पार्ट्सको कुरा पनि आउँछ, पार्ट्सहरू चाहिँ कतिको अभाइलेबल छ?
सर यस्तो छ, यो चाहिँ हजुरको यो इन्डियाबाट पहिलोचोटि आएको भएर चाहिँ अब हामीलाई पार्ट्स हजुरहरूलाई वा कस्टमरहरूलाई पार्ट्सको चाहिँ समस्या हुँदैन, किनभने इन्डियाबाट आउने भएको भएर चाहिँ यो एभाइलेबिलिटी इजिली हजुरले पाउन सक्नुहुन्छ।
यो मोडलको गाडीलाई लिएर यहाँ जुन ग्राहकहरू आउनुहुन्छ उहाँहरूको प्रतिक्रिया कस्तो पाउनु भएको छ, के भन्नुहुन्छ?
सबै कस्टमरको प्रतिक्रिया चाहिँ हजुरको राम्रो नै छ, पोजिटिभ नै छ र उहाँहरूले स्टिल अहिले पनि हजुरको उहाँले जुन भेरिएन्ट भन्दै सोचिरहनु भएको छ र उहाँले जुन भन्नुभएको छ त्यो भेरिएन्टलाई त्यो भेरिएन्ट कुर्दै हुनुहुन्छ।
सन्तुष्ट हुनुहुन्छ?
यो गाडी सन्तुष्ट हुनुहुन्छ।
र यो फाइनेन्सको सुविधा छ कि के छ?
हजुर फाइनेन्सको कुराहरूमा त हामीले हाम्रो यो गाडीमा चाहिँ हाम्रो धेरै ब्याङ्कसँग टाइअप छ। हजुरको नबिल ब्याङ्क भयो, हजुर नबिल ब्याङ्कले यो गाडीको लागि 9.94मा फाइनेन्सिङ गर्दै हुनुहुन्छ र प्लस हजुरको एभरेस्ट ब्याङ्क जुन हजुरले 10.06मा हजुरले फाइनेन्सिङ गर्न सक्नुहुन्छ।
सुरुमा डाउन पेमेन्ट चाहिँ कति गर्नुपर्ने हुन्छ, कति पर्सेन्टेज चाहिँ यहाँहरूलाई डाउन पेमेन्ट दिनुपर्ने हुन्छ?
डाउन पेमेन्टको कुरा गर्नुपर्दा हजुरले यो ग्यासोलिन गाडी भएको भएर चाहिँ हजुरले 50% चाहिँ गर्नुपर्ने हुन्छ।
हवस् त एभिन्युज एट बजार आजलाई यति नै। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।